बाँच्नुभयो त्यही खुसी मान्नुहोस् यसमा। अब आमा ठिक हुनुहुन्छ।
होइन, मम्मी अझ भेटेको हुँदैन होइन। अब त्यसले मम्मी अनि बिचरा अब अहिले जे जस्तो छ, अब यसलाई चाहिँ अब हाम्रो संस्कार अनुसार अब गर्नुपर्ला। भोलि समितिसँग चाहिँ छलफल गर्नुपर्ने कुरा, म पनि अध्यक्षसँग, समितिको अध्यक्षसँग कुराहरू भइरहेछ। मलाई लाग्छ एकजना समितिको अध्यक्ष, एकजना प्रतिनिधि कुराहरू भइरहेछ हो।
अहिले आएको भेट्नै हुन
ल एकपल्ट चाहिँ बोलाएर अहिले कुराकानी गरौँ।
त्यो कुरा पनि गर्दै गर्नु होला।
अहिले गाउँपालिका तर्फबाट तपाईँहरूलाई त्यो दुःखको बेलामा 25,000 चाहिँ अहिले तत्काल अहिले गाउँपालिकाले तपाईँहरूलाई सहयोग गर्छ र यहाँ हरेक यसलाई अब हाम्रो संस्कार अनुसार अब अगाडि बढ्नलाई यसले मद्दत हुन्छ र अरू पाउने जुन अब क्षतिपूर्ति भोलि हरेक अब नियम कानुनसँग ढङ्गले पाउने विषयमा तपाईँहरूको सुनकोशी गाउँपालिका तपाईँहरूको साथमा भन्ने पनि।
अनि तपाईँहरू कति दिदी बहिनी दाजुभाइ कतिजना हुनुहुन्छ?
दुईजना, यो छोरा एक छोरी।
अनि कति कति पढाएको छ? तपाईँले कति पढाएको छ?
9।
तपाईँले?
मैले 10 SE clear.
हजुर, SC clear यसपालि।
SE clear गरिसक्यो।
ए अहिले यहाँको आजकल उहाँले कुरा गर्नु
मैले है तपाईँको तर्फबाट उहाँलाई नम्बर दिएको छु, मेरो नम्बर छ, केही पऱ्यो भने चाहिँ तपाईँ त्यो केही पऱ्यो भने तपाईँले चाहिँ है।
ठिक छ। उहाँले त्यो
खालि अब यो दाह संस्कारलाई अब अलिक सहज होस् भनेर हामी समितिसँग हामी कुरा गर्छौँ फेरि पनि है। तिमीहरू त हाम्रो भान्जा भान्जी पऱ्यो आफ्नो गाउँको है।
अनि यो बिरामी जो जसो छ नि, उपचार गर्न राखेकाहरूको बारेमा चाहिँ म एउटा डाक्टर, म पनि आएको राखेँ होइन, म सबै सबै बिरामीहरूलाई भनिदिनु होइन, म पनि त्यो कुरा चाहिँ अस्ति यहाँबाट हामीलाई 10वटा अक्सिजन कन्सन्ट्रेटर पनि दिनुभयो यहाँको डाक्टर साहब भुवन लर्बाने।
हजुर हजुर हजुर, त्यो अहिले भूपेन्द्रजीले पनि भन्नुभएको छ है, जाइकासँग कुरा गर्नुपर्छ एकचोटि सम्पर्क गराउनु चाहिँ भन्नुभएको छ।
ए हजुर
ए सुन, त्यो तपाईँको समितिको प्रतिनिधि
अहिले भूपेन्द्र बस्नेतजी पनि, म पनि जाइका कन्सल्टेन्ट हो कि, मेडिकल फिल्डै हेर्नुहुन्छ उहाँले,
हजुर
को यहाँ हुनुहुन्छ होला होइन?
मेडिकल फिल्डमै हेर्नुहुन्छ कि उहाँले।
ठिक छ। त्यो उहाँहरूले पनि म त अब हजुर भनौँ न, देशभरि दौडिरहेको छु म, सामग्री
अनि मैले भनेको छु एकचोटि म भेटाउनु आउँछ त मलाई भन्नुहोस् न।
यहाँ सुन्नु न, यहाँ पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यू पनि आउनु भएको छ।
स्वास्थ्य सामग्री भयो भने
म हाम्रो गाउँपालिकाको सबै छौँ।
त्यो पासारको लागि अनि तपाईँले लगिदिने ठाउँमा नि यहाँ बाहिर निस्किएको छ अरे,
अनि त्यो मृतक परिवारसँग अब गाउँपालिकाले अहिले चाहिँ
के अरे
बाहिर निस्किएको छ अरे।
25,000 चाहिँ सुनकोशी गाउँपालिकाले उहाँको मृतक परिवारलाई दिएको छ होइन। एकपटक अब जुन अब हाम्रो आफ्नो भूभागमा एक्सिडेन्ट भएको कारणले गर्दाखेरि र तपाईँ समितिको अध्यक्ष पनि भएको कारणले एकपटक उहाँहरूसँग त्यो कन्नेरी र कमसेकम सान्त्वना दिएर उहाँको चाहिँ के हो त भन्ने कुरा उहाँहरूलाई पनि एउटा चाहिँ यो पीडाको बेलामा एउटा विश्वास दिलाउने वातावरण गराइदिनु पर्छ।
बनेपा आइपुग्यो। ल ल, धुलिखेल हस्पिटलको गेटैनिर छु म, यहाँ आउनु बित्तिकै मलाई फोन गर्नु।
एकचोटि मलाई फोन लगाइदिनु न।
यी दुर्घटना।
आज त त्यो 2 मिटर मात्रै गाडी अगाडि आएको भएदेखि एउटा मान्छे बाँचाइन्थ्यो कि।
यसो गर्नु ठिक छ। अहिले सुन्नु न, अहिले परेन, अब एउटा प्रक्रिया सुन्नु त चित्रजी, मैले अहिले चाहिँ 25,000 मैले उहाँलाई दिएर पठाएको छु होइन। अब यहाँ फर्दर एउटा प्रक्रियामा जानुपर्ने जुन प्रक्रियामा अगाडि बढ्ला होइन।
तपाईँको अब ठुलो ठुलो टाइमलाई चलिरहेको होइन। अब आज आउने, अब यहाँ अब हामी समितिमा कुरा गरेर के
हेलो,
उहाँले हाम्रो लोकप्रिय उहाँले पनि होइन हाल्नुहुन्थ्यो।
फोन गर्नु होला फेरि। म जाँदा यहाँ अहिले म धुलिखेल अस्पतालमा छु, त्यो गाडी दुर्घटना परेको ठाउँमा।
म बिरामी लिएर है कुमार दाईलाई अपडेट गराइदिनु। ए हुन्छ, म कुमार दाई है।
त्यहाँ
हस् हस्, आराम हुन्छ नि दाइ। म कुमार दाई
यहाँ अहिले म यहाँ बाहिर निक्लेको तपाईँलाई फोन गर्छु है त।
पछि भोलितिर चाहिँ खालि बसेर है त।
त्यो भाइ हामीले लगइन गर्छौँ, तिमीहरूले केही तिमीहरू आएर बस्नुपर्छ, के गर्नुपर्ने समितिलाई
हजुर, ल म ल हुन्छ नि त। अहिले अब उहाँहरूलाई म त्यही अनुसार कुराकानी गर्छु।
यो हामीले हाम्रो गाउँपालिका
अध्यक्षले के भन्नु होइन, जे गर्नु पऱ्यो समितिको तर्फबाट हामी सबै उहरू गर्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ यसमा कुनै परेन, बसेर चाहिँ हामी यसलाई चाहिँ सल्लाह समितिको अध्यक्षले पनि अहिले भर्खर मैले कुरा गरेँ, हामी सबै चाहिँ बसेर चाहिँ अब जुन घाइते र मृतक परिवारसँग बसेर नै हामीले त्यो किसिमको उहरू गरौँला।
एकजनाको
नेपाल सरकारको नियमअनुसार र समितिले गर्नुपर्ने आफ्नो जिम्मेवारी जे छ त्योबाट कदापि यदि हामी पछाडि गरेन। तपाईँ साथी भएको कारणले म त्यो सबै उमा चाहिँ गर्छु भनेर।
ल हामी लाग्यो। हजुर।